कस्तो लागिरहेको त यहाँ आएपछि?
पानी मजा लागिरह, खस्ने हो।
यहीँ बस्ने त आज?
हजुर।
यहीँ बस्ने त आज?
बस्यो भने मिल्दैन। ए पानी पानी खान्छु अनि तपाईँहरूलाई म मेरो क्रियाकलाप देखाउँछु के गर्छ माथि गएर। क्यामेराम्यान आइ आइ भाइ धन्न लडिन भने आइ मार्यो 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 लौ मलाई भोकलले मार्यो। पानी पानी पर्सी बिजुली खुट्टा धुन्छे चिसा चिसा मौसममा ताते जमाना मुत्ते दुख्न थालेन विद्यावानम सरस्वती। हामीहरू बसेर हामीहरूलाई के भन्नेमा अब हामी यहीँबाट एउटा तालमा जानेछौँ। त्यो ताल ढ्यामप्याक हो होइन। यहाँबाट हामी गएर त्यहाँ शिवपुरमा जोइन हुनेछौँ। त्यसैले यो भिडियोमा तपाईँ नकटाइकन हेरिदिनु होला। एक्सन।
ल त हिँड्दै हिँड, म खोज्छु।
गाइस, हामीहरू अब बागमती खोलामा आएछौँ। पर देखाइदिनु होला बागमती खोला।
बागमती खोला तल छ, अलि सानो छ यहाँ त। यो चाहिँ सुन्दरी जल हो। यहाँ विद्युत प्राधिकरण छ, विद्युत निकालेको छ।
सुन्दरी जल। हजुर गाइस, यो बागमती खोला, यो बागमती खोला पहिला गुर्र आएको थियो होइन, ठुलो भएर। अहिले त सानो थोप्पा थोप्पा थोप्पाबाट आउँछ। यो हो हामीहरूको काठमाडौँमा बस्ने बेला यसले चाहिँ हामीलाई पानी दिन्छ।
पानी लाने पाइप हो यो।
पाइपलाइन। अनि आज हामी चलिरहेछौँ क्या हो। गाइस, उता हेर्नु, जुम गराउनु त त्यसको त्यो फुटेको घरमा के छ, त्यसको माथि के छ। अनि यो चाहिँ बन्द छ अहिले मन्दिर। हामीलाई यो चाहिँ बागमती खोला स्टार्ट हुँदै आएको हो यो। तपाईँले काठमाडौँमा या फोहोर पानी देख्न सक्नुहुन्छ, यहाँ पनि अलिअलि फोहोर फोहोर देख्न
पानी परेर फोहोर भयो त, अझ सफा हुन्छ। ओके, बाटो चाहिँ यस्तो छ सुरुमा, अब रेलिङ छ।
अनि यहाँ हेर्नु के छ,
यो चाहिँ पाइप हो पानीको लागि, काठमाडौँमा लाने पानीको पाइप। यो ठुलो पनि त्यही हो, सानो पनि त्यही हो। यहाँ जङ्गल सुरु भइसक्यो, हामीले टिकट नै काटिसक्यौँ होइन दिवान? अब हामी कहाँ जाँदैछौँ रे आज? आज हामी ढाब ड्याम भन्ने ठाउँसम्म पुग्दैछौँ होइन। त्यहाँ चाहिँ तलाउ छ, एउटा पोखरी छ, त्यहाँ पुग्न हामीलाई 3-4 घन्टा लाग्छ यहाँदेखि होइन केटा? Ready for it? Okay.
Guys, हामीहरू
जुका छ, जुकाले त
गाइस, हामीहरू माथिको के भन्ने गाउँमा गइरहेको छौँ।
के भन्ने गाउँ
के मूल के भन्ने त्यो मात्रै मिल्छ नि।
के रहेछ केटा?
के हो त्यो?
हँ, ढुङ्गा ढुङ्गा
के छ नि? यस्तो के हो यस्तो ढुङ्गामा? गाइस, हामीहरू मेन सुन्दरी ढुङ्गामा पुगेछौँ। यहाँबाट अब सुरु हुन्छ Kathmandu valley culture hiking table, मतलब हाइक ट्रेकिङ टेबल। अब हामी
फोहोर छ नि बर्खाको पानी। यो चाहिँ काठमाडौँमा लाने सुन्दरजलको पानीको तलाउ हो। यहाँ फोहोर सफा बनाउँछ नि।
यही हुँदो रहेछ अघि न मलाई त क्या। के हो त्यो चस्मा नि? ए जम्बो हो, जम्बो कम्बो कम्बो जम्बो होइन कम्बो।
के रे?
यो खोला हो नि भाइ, बागमती। यता बागमती, यता माथिबाट आयो नि त बागमती, यता हो, यताबाट। यसलाई पानी पोखरी भन्छ नि यो ठाउँलाई। यहाँबाट चाहिँ अब पानीहरू जहाँ लानु पऱ्यो नि काठमाडौँलाई खुवाउनलाई। यहाँ आइपुग्दा चाहिँ हामीलाई लगभग 45 मिनट जति लाग्यो होइन, सुन्दरी रिसालबाट, गाउँबाट। यहाँ अझै यो पाइपहरू राखिरहेको नि त होइन, यो चाहिँ अब
अब नयाँ घरहरूमा ल्याउनु पर्दैन। हामी अब दौडिन्छौँ। गाइस, पानी परेपछि मैले रेनकोट ल्याएँ अनि हामी यहाँ नेचर हेर्न आयौँ। तर हामी यहाँ घुमी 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 भयौँ। यो बाटो भने चिप्लो छ, यो बाटो भने यो रोड छ, सर्टकट यो छ, लङ कट यो छ। कुन बाटो जान्छौँ होला हामीहरू? कुन बाटो? यो बाटो जाऊँ भने लट्ठी, यो बाटो जाऊँ भने लङ खुट्टा पुग्छ। के गर्ने त? यही बाटोबाट जाऊँ भने यो गर्नुपर्छ।
ल ल।
तर यसरी, तर कसरी भन्छन् होला कसैले। अनि तल यहाँ के छ हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँ आउनुहोस्। यहाँ त एउटा फाल्टो जस्तो छ एउटा के छ। अब हामीहरू त धाम जानै पर्यो।
काठमाडौँ पनि देख्छु म त।
Guys, what?
This is Kathmandu city.
Yeah, boy. यहाँ उता हेर्नु, यो शिवपुरी उता के भइरह पाइरह जला हो क्या हो त्यहाँ। अनि गाइस, यो टार भएको ठाउँ हेर्नुहोस्।
टार।
यसमा सुत्नु मन लाग्छ मलाई, तर के गर्ने, यहाँ पानी परेर ऊ जान्छ।
अनि अब हामी चाहिँ कहाँ कहाँ पुग्ने हो थाहा छैन, ऊ त्यो डाँडातिर होला सायद, होइन?
म तल आएर सुत्छु अनि।
अब सुत्नु हुँदैन, हिलो चिप्लो जुका हुन्छ, जुका सुका लाग्छ बर्खामा। त्यो पनि रमाइलो छ होइन, बादल लाग्यो, सिमसिम पानी परिरहेको छ।
सिमसिम झल्क्यो पानी, पानीमा झल्क्यो अगान।
होइन?
हामी तारतिर आइपुग्यौँ। अनि यो ढुङ्गाको स्टोरी कसलाई थाहा होला?
स्टोरी हुँदैन हरेक ढुङ्गाको केटा।
तर यहाँ आँखा देखाइरह आँखा छ एउटा।
हेरिरह्यो भने केही न केही आकृतिहरू केही न केही देखिन्छ क्या भाइ। यो भगवान्को बास हुने ठाउँ नेपाल। हो हो हो, ल भयो।
जान्छु बरु। हेलो गाइस, अब हामीहरू फाइनल्ली अब हामी यहाँ नागार्जुनमा पनि धेरै सजिलो। अब धाम जाने बेला कहाँ कहाँ गयो, कहाँ कहाँ गयो?
ढाब, ढाब।
धाम।
ढाब।
यहाँ घुम्यो घुम्यो घुम्यो, बल्ल राइट बाटो आयो। अब यो बाटो हेरौँ, यो बाटोबाट धाम मजाले पुग्छ नि। त्यहाँको पानी देखाउँछु म, हात धोएको र खुट्टा धोएको।
ल डन।
ए बोय टिप्स।
हो, गुड, ठिक छ नि होइन? शीतल छ, पानी परेछ, जुम्रा पर्ने पानी परेछ। यो सिमसिम पानी पऱ्यो भने चाहिँ जुम्रा पर्छ अरे क्या पानीले चाहिँ भनेर बुढापाकाले भन्छन् क्या है। यस्तो शीतल भए हामीलाई छाता छाता रेनकोट के चाहियो होइन। अब हामी 7 किलोमिटर छ, हामी 1देखि 1.5 घन्टामा त्यहाँ हामी पुग्छौँ। बाटो एकदम इजी छ, अब पुग्ने बेला मात्रै उकालो भन्ने कुरो छ होइन, नत्र बाटो चाहिँ तेर्सो तेर्सो ओह्रालो ओह्रालो, आहा होइन त।
गाइस, हामीहरू क्यामेरा पनि ल्याउन सक्छौँ, तर क्यामेराको लेन्स बिग्रेको कारण यसपालि हामीले क्यामेरा ल्याउनै बोक्न सकेको छैन।
बोक्न सकेको छैन, हो।
अनि हामीहरूको क्यामेरा मिन्स बेस्ट थियो, हामी उहाँले बनाउने भन्नुभएको थियो, तर त्यसले बनेन।
हो। हो।
त्यो त यति हात छ नि, त्यसले अहिलेसम्म हामीले मोबाइलै युज गर्छौँ, पछि हामी यो युज गर्छौँ।
हो।
क्यामेरा। पानी खाइको छ। गाइस, उता हेर्नु के छ, बवन्डर छ, बवन्डर। के को बवन्डर थाहा छ? खोलाको बवन्डर। अनि यो के कसैले सुसु गर्दै होला यहाँ अनि भयो होइन बाबा?
हो, बर्खामा पनि अब हिलो चिप्लो भइकन पनि पानी ठुलो छ, रमाइलो छ होइन केटा?
खोला नै यहाँ आउन लागिसक्यो, यहाँ हेर्नु न।
हो हो।
पानी होइन, खोला यहाँ डुबाउन।
भन्ने ठाउँ हुँदै जान्छ। अनि यहाँको हेर्नु गरेको कुरा।
तल पख पख नआत्ति।
यति मिनटपछि यति परिश्रमपछि।
दिवान ल बिस्तारै जाऊ, बिस्तारै बिस्तारै जाऊ, हेरी जाऊ बिस्तारै।
गाइस, हामी आइ पनि पुगिसक्यौँ यहाँ। हामीलाई आउँदा आउँदा हामीहरू भन्छ कि खुट्टा धुने हो यहाँ भनेर। हामी खुट्टा धोइरहेको छौँ। यसको त के भन्छ अरे? ढुङ्गा छ नि त, त्यसैले मलाई अलिक गाह्रो भइरहेको। मेहनतको फल अच्छा हुन्छ, मतलब मेहनतको फल अच्छा।
के पायो?
अनि तल हेर्ने हो भने यहाँतिर पनि यहाँ पनि खोलै हो, तर यहाँबाट तल आएको खोला हो यो चाहिँ। मतलब यहाँ पानी छ नि, यसमा पनि पानी यसलाई खोजी, यसलाई खनेर उता ढुङ्गा फ्याल्यो भने पनि यहाँ पनि पानी निक्लिन्छ।
कस्तो लागिरहेको त यहाँ आएपछि?
पानी मजा लागिरहेको, खस्ने हो।
यहीँ बस्ने त आज?
हजुर?
यहीँ बस्ने त आज?
बस्यौँ भने मिल्दैन। ए पानी पानी खान्छु अनि तपाईँहरूलाई म मेरो क्रियाकलाप देखाउँछु के हो असल माथि भएर। क्यामेराम्यान आइ भाइ धन्न लडिन भने आइ मार्यो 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 लौ मलाई भोकालले मार्यो। पानी पानी पर्सी बिजुली खुट्टा धुन्छे चिसा चिसा मौसम में ताते जमाना मुत्ते दुख्न थालेन विद्यावानम। गाइस, हामी अब यो भिडियोमा फेरि आछौँ।
ऊ के हो यो तालको यो पोखरीको नाम भाइ?
ड्याम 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 हो।
ड्याम, धाप ड्याम।
गाइस, हामी अहिले यहाँ पानी खेलेर बसिरहेको छु।
यो चाहिँ ऊ छु।
गाइस, तपाईँ पनि यहाँ आउन चाहनुहुन्छ भने धेरै घन्टाको मिनट लाग्छ, तपाईँ छिटो आइदिनु होला यहाँ पनि।
हामीलाई कति घन्टा लाग्यो यहाँ आइपुग्न आज? हामीलाई लगभग 3.5देखि 4 घन्टा लाग्यो, 4 घन्टा लाग्यो सुन्दरीजलबाट यहाँ आइपुग्नलाई।
यति धेरै
अब
आइए मार्यो। मैले एउटा ढुङ्गा राख्दैछु आफै। गाइस, अब हामी टेकान्डो गर्न गइरहेका छौँ होइन। टेकान्डोमा चाहिँ सुरुमा हामीले यस्तो गर्नुपर्छ, सरले यस्तो भन्नु के भन्नुहुन्छ भनेपछि के ओए भन्नुहुन्छ, अनि यस्तो होइन, अनि चुम्मी भन्यो भने लेफ्ट खुट्टाले यस्तो गर्ने, अनि के चुम्मी भन्यो नि, हा मक्का हा मक्का हा, अनि जब पुसअप गर्नु भने up down up down up down up down up down गर्नुपर्छ।
यति हो।
अनि अर्को छ यस्तो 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 पनि। अनि गाइस ऊ पनि हुन्छ। जब कसैले हान्न लाग्छ हुन्छ होइन, तपाईँ यस्तो गर्नु गर्नु
डन।
रोक्नु।
डन।
रोक्नु। यस्तो पनि गर्ने बेला। आ! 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 गर्छन्। त्यही कि एक्सर्साइज कम्प्लिट भएपछि आ मात्र भन्ने हो हाम्रो त। That's it my time. Thank you.
कता कहाँ हो?
भन्न डुबेन भने त्यो होला भनेर विश्वास। हेलो गाइस, अब हामी ध्यान भएर फेरि यहाँ आइसक्यौँ। अब हामीहरू अर्को भिडियोतिर नयाँ नयाँ ल्याउनेछौँ। लाइक सब्सक्राइब गर्नु होला। तलतिर पनि एन्ड हुन्छ, तल जाने बेला लास्ट भिडियो तल हो। अनि यो भिडियो सेकेन्ड लास्ट हो, त्यसले नकटाइकन हेर्नु है।
ल।
तपाईँले नकटाइकन हेर्नुभयो भने तपाईँहरूलाई मिस्टर बिस्टले 2 लाख रुपियाँ दिन्छ। ल त म त्यहाँ जान्छु, तर भिडियो छैन है। फोटो
हुँदैन त, नजाने त नजाने, ढिला भइसक्यो, 5 भइसक्यो, राति हुन लाग्छ।
5 1 यतिखेर गाइस, उता छ काठमाडौँ भ्याली, उता क्या खतरा छ, दामी छ काठमाडौँ भ्याली देखिन्छ भने। तपाईँहरू पनि यहाँ एकचोटि आउनु होला। एकचोटि आउनुभयो भने
थकाइ लाग्छ, बहिनी जानु छैन होइन?
त्यो गोलो गोलोमा पनि भेट्न सक्नुहुन्छ त्यहाँ।
हो।
त्यो केही बनाएको छैन अहिले, त्यो पिपलको ट्री उम्राउने होला, अरू उम्राएको छैन अहिले। त्यहाँ खेल्न जानुहुन्छ तपाईँहरूले। यहाँतिर फुटबल खेल्ने ठाउँ पनि छ, आएर फुटबल ल्याएर खेल्नु होला, यहीँतिर छ। ल।